बागमती प्रदेश सरकारका युवा तथा खेलकुद मन्त्री मीन कृष्ण महर्जनको परिकल्पना, नेपाल कराते महासंघ जिल्ला प्रमुख डोजो ललितपुर लगनखेलको आयोजनामा चौथो कृष्ण प्रसाद भट्टराई स्मृति राष्ट्रिय कराते प्रतियोगिता यही फागुन 16 देखि 18 गतेसम्म आयोजना हुँदैछ। गोदावरी नगरपालिकाको मुख्य प्रायोजन तथा राष्ट्रिय खेलकुद परिषद र बागमती प्रदेश खेलकुदको सहयोगमा हुने प्रतियोगिता अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हुनेछ। 19औं एसियाली खेलकुदकी रजत पदक विजेता एरिका गुरुङ लगायतका अन्य खेलाडी यसै प्रतियोगिता मार्फत आफूलाई अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि तयार भएको गर्विलो इतिहास छ। छनौट चरणदेखि राष्ट्रिय प्रतियोगितासम्म पुग्दा देशभर नयाँ प्रतिभावान खेलाडीलाई क्षमता प्रदर्शनका लागि कृष्ण प्रसाद भट्टराई स्मृति राष्ट्रिय कराते प्रतियोगिता उत्कृष्ट थलोको रूपमा स्थापित छ। प्रतियोगितामा महिला र पुरुषका गरी 17 इभेन्ट समावेश छ। सातवटै प्रदेश तथा 3 विभागीय टोली सेना, प्रहरी र एपीएफका गरी 210 खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। टिम च्याम्पियनले 1 लाख, दोस्रो हुनेले 50,000 र तेस्रो हुनेले 25,000 रुपैयाँ प्राप्त गर्नेछन्। प्रतियोगिताको उत्कृष्ट महिला र पुरुष खेलाडीलाई 25,000 रुपैयाँ तथा प्रतिभावान महिला र पुरुषलाई IF मान्यता प्राप्त खेल पोसाक प्रदान गरिनेछ। प्रत्यक्ष प्रसारण हाम्रो खेलकुद.कममा।